निर्याण गणित भन्छौँ। त्यो अनुसार आजबाट चाहिँ अब असार महिना लागेको छ र यो असार महिना लाग्यो आजबाट। अब भन्दाखेरि यो हाम्रो निर्याण गणनामा चाहिँ सूर्य ग्रह चाहिँ वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्यो भनेको हो। र मिथुन राशिमा सूर्य प्रवेश गर्दाखेरि अब यो ज्योतिषशास्त्रमा एउटा चाहिँ फलितको कुरो छ, जसलाई हामी गोचर प्रकरण भनेर कुन राशिलाई राम्रो हुन्छ कुन राशिलाई नराम्रो हुन्छ भनेर जोड्छौँ। अर्को कुरो चाहिँ अब हाम्रो केही मुहूर्तका पनि कुराहरू छन्। त्यसमा जस्तो हामी विवाहहरू व्रतबन्धहरू गर्नलाई चाहिँ अब यो जुराउनु पर्छ भन्ने छ नि, हो त्यसमा चाहिँ अब असार महिनामा कुन राशिलाई जुर्छ कुन राशिलाई जुर्दैन भन्ने कुरो पनि छ र कार्यक्रममा म त्यो आज पनि त्यो पनि जानकारी गराउँछु। त्यसपछि अर्को एउटा कुरो, हुन त यो अब आज अन्तर्राष्ट्रिय इन्टरनेसनल फादर्स डे भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा पिताको सम्मानमा चाहिँ पितृ दिवस भनेर मनाइएको छ आज। अब हाम्रो चाहिँ फेरि हिन्दू मिथोलोजी अनुसार, हाम्रो हिन्दू क्यालेन्डर अनुसार चाहिँ भदौ महिनाको औँसीलाई चाहिँ हामी पितृ सम्मान दिवस भनेर मनाउँछौँ, या सामान्य हाम्रो भाषामा चाहिँ बाउको मुख हेर्ने भन्छौँ। आज चाहिँ अङ्ग्रेजहरूले या उनीहरूले इन्टरनेसनली डिजाइन गरेको चाहिँ फादर्स डे भनेर मनाइरहेका छौँ। र फलित ज्योतिषमा एउटा नियम छ, कुनै व्यक्ति जन्मन्छ, जन्मेपछि उसको बाउको लागि या आमाको लागि, दाजु दिदीको लागि, हजुरबाउ हजुरआमाको लागिदेखि लिएर मामाको सम्बन्ध पनि सम्बन्धको व्याख्या गरेको छ। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने जस्तो कि हाम्रो चाहिँ अब अहिले पनि हामी त सामाजिक प्राणी हौँ, त्यसमा एउटाकोले अर्कोलाई असर गर्छ भन्ने कुराहरूमा जस्तो बच्चा जन्मेपछि पहिला चाहिँ हजुरबाउ हजुरआमालाई असर गर्छ कि गर्दैन भनेर हेर्ने थ्योरी छ, त्यसपछि बाबुआमालाई छ, त्यसपछि दिदी दाजुलाई छ, त्यसपछि मामालाई छ। अब यो जानकारी म गराउँछु आज तपाईँहरूलाई। जस्तो कि कुनै पनि बच्चा उसको पिताको लागि चाहिँ या गुड लक छ कि ब्याड लक छ भन्ने त्यो केही यस्तो नियमहरूको चाहिँ जानकारी गराउँछु म। सूक्ष्म नियमको लागि चाहिँ फेरि अलिकति तपाईँले बुझ्न पनि गाह्रो पर्छ है। अब यो पहिलो जानकारी गरौँ यसैको बारेमा। मिथुन राशिमा सूर्य गयो है। अब यसमा गोचर प्रकरणमा तपाईँको जस्तो कि अब मेष राशिलाई, सिंह राशिलाई, कन्या राशिलाई र मकर राशिलाई, यो चारवटा राशिलाई चाहिँ यो महिना फलिफाप छ, बल्ले बल्ले छ भनेर भनिदियो हामीले है। अब त्योभन्दा बाहेक अरू राशिलाई हुँदैन। त्यो गोचर प्रकरणको नियममा नै त्यही छ। सूर्यको फलादश 3 6 10 11, तपाईँको आफ्नो राशिबाट 3 6 10 11मा त्यो सूर्यको ट्रान्जिट या गोचर भन्छौँ हामी, त्यो मात्रै शुभ फलदायी हो, अन्य होइन है। त्यसपछि यो चारवटा राशिलाई शुभ फल भयो। अब बाँकी रहेकोमा पनि फेरि अशुभ फलवाला पनि छ। बढी अशुभ फल पाउने भनेका चाहिँ पहिलो त कर्कट राशिले पाइदियो, त्यसपछि वृश्चिक राशिले पाइदियो, अनि मीन राशिले पाइदियो। भन्दा असार महिना कर्कट राशि, वृश्चिक राशि र मीन राशिलाई चाहिँ अशुभ फल दिनुभयो र बाँकी रहेका राशिलाई चाहिँ मध्यम फलदायी भयो। यसको ठ्याक्कै थ्योरी यही हो है। अब त्यहाँभित्र सूक्ष्म थ्योरीमा अष्टक वर्गबाट जान मिल्छ। त्यो अष्टक वर्गमा जाँदा चाहिँ फेरि अर्कै कुरा पनि आउँछ है। यो चाहिँ नर्मल थ्योरी है तपाईँहरूलाई। अब अष्टक वर्गमा फेरि यो चाहिँ मुहूर्त ज्योतिष अन्तर्गतको थ्योरी, कर्कट राशि, वृश्चिक राशि र मीन राशिलाई यो महिनामा चाहिँ जुर्दैन है। तपाईँको विवाह, व्रतबन्ध, गृह आरम्भ, गृह प्रवेश जस्ता जुन महत्त्वपूर्ण कार्यहरू छ त्यो जुर्दैन भन्ने हो है। यो यसरी बुझ्ने। अनि बाँकी राशिलाई चाहिँ नर्मल फल भन्छ भनेर बुझ्ने, यो पहिलो कुरो। त्यसपछि अर्को कुरो, अहिले बृहस्पति ग्रह अस्त छ। यो बृहस्पति अस्त चाहिँ असारको 22 गतेसम्म छ। अब बृहस्पति अस्त भएको बेलामा फेरि त्यसको आफ्नै स्कुल अफ थट छ। इन्डियातिर चाहिँ खासै त्यस्तो कुरो मानेको भेटिँदैन है। नेपालमा चाहिँ पहिलादेखि अलिक मान्थ्यो, बिचमा अब यो अलिकति क्रिस्चियनहरूले, कम्युनिस्टहरूले अलिकति अब उनीहरूको भाषामा सांस्कृतिक विद्रोह, त्यसले गर्दा हामीले चाहिँ सांस्कृतिक विचलन भन्छौँ, त्यसले गर्दा यो अलिकति हटाएको छ है।
बृहस्पति अस्तको पनि मुहूर्त ग्रन्थहरूमा ठुलै प्रयोग छ। अब भारतमा चाहिँ समस्या के छ भने उनीहरूलाई अलिकति समस्या नै छ। अब 600 वर्ष मुसलमानहरूले शासन गर्यो, 300 वर्ष क्रिस्चियनहरूले गर्यो, त्यसपछि उनीहरूको त्यहाँ लगभग तालमेल धेरै कुरोको बिग्रेको छ। अब अहिले उग्र राष्ट्रवाद या धार्मिक अतिवाद चाहिँ भारतमा नै फैलिएको छ, तर हाम्रो नेपालमा त्यस्तो केही छैन। हाम्रो प्राचीन समयदेखि या सनातन धर्मको चाहिँ राम्रो तरिकाले प्रयोग भएको, प्र्याक्टिस भएको चाहिँ हाम्रो नेपाल नै हो। अब त्यसमा बृहस्पति अस्तमा जस्तो तीर्थयात्राहरू गर्नु हुँदैन भन्ने कुरा नि छ। आज त्यो समाचार मैले हेरेको थिएँ, भारतको एउटा प्लेन चाहिँ त्यो केदारनाथमा गएको हेलिकप्टर चाहिँ एक्सिडेन्ट भएछ, मरेछन् मान्छेहरू। अब त्यो बृहस्पति अस्तमा ठुल्ठुलो तीर्थयात्रा गर्नु हुँदैन भन्ने पनि छ हामी कहाँ। त्यो प्रायः मान्छेहरूले त्यस्तो फलो गरेको चाहिँ म देख्दिनँ है। यो मुहूर्तका कुराहरूलाई पनि प्रायः मान्छेले फलो गरेको देख्दिनँ म। तर पनि अब कसैले यसो सोध्यो भने चाहिँ, खोजीनीति गऱ्यो भने यस्तो कुरो छ भनेर चाहिँ जानकारी गराउने हो। र कार्यक्रम प्रत्यक्ष आइरहेको छ, अहिले मैले सानो एउटा जानकारी गराएँ। यो पिताको कुरो पनि म तपाईँलाई जानकारी गराइदिन्छु। त्यसमा पहिलो कुरो चाहिँ कुनै पुरुष औँसीमा जन्मियो भने त्यो उसको पिताको लागि चाहिँ हल्का घातक हुन्छ भन्ने एउटा स्कुल अफ थट छ है। त्यो चाहिँ सामान्य तपाईँले बुझ्ने। त्यसपछि पिताकै नक्षत्रमा जन्मियो है, राशिभन्दा भित्र नक्षत्र हुन्छ। अब बाउकै नक्षत्रमा छोरो जन्मियो भने पनि त्यसले बाउलाई अलिकति अप्ठ्यारो पार्छ कि भन्ने एउटा कुरो छ। मतलब दुईवटा कुरो तपाईँहरूले बुझ्नुभयो। अब तेस्रो कुरो चाहिँ तपाईँ जन्मिँदाखेरि जन्मकुण्डलीमा सूर्य ग्रह जहाँ बसेको छ त्यसबाट गन्दै जाँदा ठ्याक्कै नवम स्थानमा यदि राहु केतु होइन शनि जस्ता ग्रहहरू छ भने त्यसले चाहिँ पितालाई चाहिँ हानि गर्छ भन्ने नियम छ है। यो लगभग यो चाहिँ अलिकति स्थूल नियम जनरली तपाईँहरूले बुझ्ने। अब त्यसपछि फेरि अब पितालाई राम्रो गर्छ कि नराम्रो गर्छ भन्ने नियम पनि छ। नराम्रो गर्नेको त लगभग दुई तिनवटा कुरा मैले तपाईँलाई बताइदिएँ। अब राम्रो गर्नेमा चाहिँ त्यो सूर्य ग्रहबाट नवम स्थानै हेर्ने हो। सूर्य ग्रह जहाँ बसेको छ त्यसबाट ठ्याक्कै नवम स्थानमा अब बृहस्पति बसेको छ, शुक्र बसेको छ होइन, त्यसै गरी बुध बसेको छ भने फेरि बाउलाई चाहिँ बल्ले बल्ले गर्छ भनेर त्यसरी भन्ने नियम छ। त्यसपछि अर्को नियम चाहिँ सूर्य चाहिँ अब भदौ महिना या वैशाख महिना जुन सूर्य वैशाखमा उँचो हुन्छ, भदौमा सोग्री हुन्छ, मतलब त्यो बलवान सूर्य हुन्छ। र त्यो सूर्यलाई चाहिँ बृहस्पतिको दृष्टि परेको, विशेष गरेर नवम दृष्टि चाहिँ यो ऊ भन्छ, चमत्कारको दृष्टि भन्छ, ब्लेसफुल या मेर्सीफुल भन्छौँ हामी। त्यो ठ्याक्कै सूर्य तपाईँको बलियो छ होइन, त्यहाँ षड्बल हेर्ने नियम त अर्को छ, जनरली चाहिँ तपाईँले वैशाख र भदौकोलाई बुझ्नुहोस्। अनि त्यसमा बृहस्पतिको नवम दृष्टि परेको छ भने ल छोरो जन्मेपछि बाबुको टुङ टुङ विकास हो भनेर बताइदिने, ल अब फलिफाप हुन्छ, अब दुःखका दिन सकिए भनेर बताउने, यस्तो कुराहरू पनि छ। यो ज्योतिषशास्त्रमा धेरै कुराहरू छन्, यस्तै कुराहरूलाई हामी यस कार्यक्रममा जोड्छौँ। अब यो कानुनी र वैधानिक कुरा चाहिँ यसको छैन है। सामान्यतया तपाईँ जन्मिँदाखेरि कस्तो ग्रहहरू भयो त्यो अनुसार तपाईँको जीवन हुन्छ भनेर फल बताउने नियम हो। अब हुन त यो मान्छेले मान्छेको लागि नै बनाएको नियम हुनाले धेरै सिद्धान्तहरू छ। ऋषिहरूमा पनि धेरै नै भेदहरू छ। एउटा ऋषिले एउटा कुरा भने हुन्छ, अर्कोले अर्को भने हुन्छ। अब मैले चाहिँ प्रायः कार्यक्रममा तिनवटा स्कुल अफ थटलाई चाहिँ प्रयोगमा ल्याइदिन्छु, पराशरको, जैमिनीको र भृगुको। अब जैमिनीमा फेरि अर्कै थ्योरी छ, त्यहाँ पितृकारक भन्ने ग्रह नै हुन्छ है, मातृकारक आत्मकारक भन्ने ग्रह हुन्छ जैमिनी स्कुल अफ थटमा। त्यो पितृकारक ग्रह चाहिँ तपाईँको केन्द्र त्रिकोणमा उच्चो या सोग्री मित्रगिरी भएर बसिदिएको छ भने चाहिँ तपाईँको गुड लक हुन्छ भन्ने त्यो पनि छ। अहिले मैले सुरुमा बताएको चाहिँ पराशर स्कुल अफ थटबाट हो। अनि यो दोस्रो जुन पितृकारक ग्रह चाहिँ त्यो जैमिनी स्कुल अफ थटबाट हो। अब भृगु स्कुल अफ थटमा चाहिँ सूर्य ग्रहलाई नै हेर्छ। यदि सूर्य ग्रह राहु केतुसँग या शनिसँग छ भने चाहिँ उसको बाउलाई त्यसले नराम्रो गर्छ भनेर भन्छ। यस्तै कुराहरूलाई हामी यस कार्यक्रममा जोड्ने हो।